बाटुली तिमीले के सुने कि मस्तसँग केमा हो झुमेकी।
रेडियो अडियो FM 106.3 मा रेडियो अडियो।
धनिया की दुनिया।
धनिया की दुनिया।
कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे, पाहुनालाई माया। सुन्नुहोस् हुन्न दाया बाया।
धनिया की दुनिया।
धनिया की दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
धनिया की दुनिया।
धनिया की दुनिया।
नमस्ते। कार्यक्रम छ धनिया के दुनिया, रेडियो अडियो 106.3 FM सुनेर बसिरहनु भएछ भने ढान्टडाङ तपाईहरुको नजदिकमा रेडियोको भित्र बसेर हामी बराक बोलिरहेछु। पटर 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 लभली लभली श्रोताहरू, जरामजी की भन्दा एकदम मजामा छ हैन जिन्दगी? जिन्दगी मजामा लिनुपर्छ किनभने टेन्सन कुनै लिनु हुँदैन। टेन्सन लिएपछि बेकारमा मुखमा चाउरीपन आउँछ, अनि चाउरीपन भयो भने सबै मान्छेले हा कस्तो रहेछ यो मान्छेको मुखै हेर्न मन लाग्दैन यस्तो भन्छ क्या। त्यही भएर म के भन्छु भने जिन्दगीमा कोनो टेन्सन वा लिने होइन, टेन्सन वा दिने पनि होइन। कहिलेकाहीँ मान्छेको मनमा हुन्छ नि, जहिले पनि खुसियालीसँग बाँच्नुपर्छ। जिन्दगीमा खुसियालीसँग बाँच्यो भने आफू पनि खुसी हुन्छ अनि सबै जग जहारै खुसी हुन्छ। आफू भलो त जगतै भलो भन्छ नि। लभली लभली श्रोताहरू, आज कार्यक्रम धनिया के दुनियाँमा यस्तो राम्रो हाम्रो दाजुलाई ल्याएको छु क्या। उहाँ दाजुले वास्तवमा के कुरा गर्नु रे, यति राम्रो राम्रो गाना बनाउनुहुन्छ, यति राम्रो राम्रो सङ्गीत भर्नुहुन्छ। उहाँको गाना सुनेर मान्छे के भन्छ भने 2-4 वर्ष बेसी नै म बाँच्छु भन्छ क्या मान्छेहरू। अनि मलाई पनि खुसी लाग्छ क्या। अनि सङ्गीतमा नरम्ने मान्छे, सङ्गीतमा नझुम्ने मान्छे त को होला? म त के भन्छु, यो सङ्गीत त सानो बच्चाले यहाँ यहाँ गरेर रुन्छ नि, त्यहाँ पनि सङ्गीत मिचेको जस्तो लाग्छ मलाई। त्यही भएर आज हामीले सङ्गीत स्रष्टा, सङ्गीत सर्जक दाजुलाई हाम्रो स्टुडियोमा बोलाएको छु। उहाँ दाजु हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका, नेपाली एल्बमका, नेपाली लोक सङ्गीतका, नेपाली आधुनिक गीतका सबैतिर अब्बल मानिने सङ्गीतकार हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार आलोक श्री। ढान्टाडाङ दाजु, welcome back.
मेरो बहिनी धेरै धेरै धन्यवाद, मलाई यसरी यहाँले बोलाइदिनु भयो र मेरो जीवनको पहिलो इन्टरभ्यू यहाँसँग दिन पाउँदाखेरि धेरै खुसी लागेको छ।
अरे वाह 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 दाजु, कुरा नगर्नु, दाजुलाई हामी बोल्न पाए नि सबभन्दा ठुलो कुरा यही छ। आलोक दाजु स्टुडियोमा आउँदै हुनुहुन्छ भनेपछि यति फुरुङ्ग भएँ म।
हजुर,
वास्तवमा सङ्गीतमा नसा छ है दाजु,
होइन, धेरै ठुलो नसा छ, यो नसाले नै त म बाँचिरहेको छु नि।
हैन? नसा नसामै हुन्छ सङ्गीत। बाफ्रे, रामकृष्ण ढकाल दाजुको उपहार हैन, उदित नारायण झाको उपहार, रामकृष्ण दाजुको आशा, र रामकृष्ण दाजु, उदित नारायण दाजु हुँदै हुँदै अहिले काली प्रसाद दाजुसम्म,
उदित नारायण झाको उपहार, रामकृष्ण ढकालको आशा, कालीप्रसाद बास्कोटा भाइसम्म।
भाइसम्म, हाम्रो त दाजु नै छ क्या। उहाँ दाजुसम्म। बाफ्रे, कति वर्ष भयो दाजु भन्नु त?
म सङ्गीतमा लागेको 27 वर्ष भयो।
बाफ्रे, जन्मिँदाखेरि दाजुलाई सङ्गीतमा इच्छा होइन पुरै?
अब इच्छा भन्दा पनि मेरो कस्तो थियो भने, मेरो परिवारमा म जेठो छोरा, अनि म त गाउँमा जन्मिएको मान्छे, अनि
हामी पनि गाउँमै हो, तराईमा हो।
गाउँमा जन्मिएको मान्छे, अनि आमा चाहिँ मेलापातमा जानुपर्ने। अब त्यस्तो अवस्थामा मैले भाइ बहिनीहरूको हेरविचार गर्नुपर्ने, अनि उनीहरूलाई लोरी सुनाउने, उनीहरूलाई गीत गाउने होइन, उनीहरूसँग बस्ने, अनि गर्दा गर्दै खास वास्तवमा म जन्मदेखि नै मेरो हुन्छ नि इनबर्न हुन्छ नि, म सायद सङ्गीतै मेरो साथी थियो जस्तो लाग्छ।
भनेपछि भाइ बहिनीले बनाइदिए सङ्गीतकार भन्न मिल्छ।
भाइ बहिनीलाई एकदमै राम्रो उत्तर मैले प्राप्त गरेँ यहाँबाटै। भाइ बहिनीले नै मलाई मेरो सङ्गीतमा लाग्नलाई प्रेरणा दिनुभयो।
बाफ्रे, लोरी सुनाउँदा के भनेर गाउनुहुन्थ्यो त्यतिखेर?
सुन सुतन नानी सुतन सुतन बाबु सुतन भने झलुङ्गो हल्लाउने त्यो काम गर्थेँ मैले।
कतिजना हुनुहुन्छ दाजुभाइहरू, दिदी बहिनी?
हामी 5जना परिवार थियौँ, 2जना चाहिँ हुनुहुन्न अहिले, हामी 3जना छौँ।
अहिले 3जना हुनुहुन्छ। उहाँहरू छक्क पर्नुहुन्छ होला है, त्यतिखेर तैँले हामीलाई लोरी सिकाइस्, अहिले त आफै यस्तो वरिष्ठ सङ्गीतकार भइस् भन्छ होला है आमा बुवाहरू पनि।
अब
आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, तर अहिले 2जनाको स्वास्थ्य त्यति राम्रो छैन, दुईजनाकै, तर बुवा आमा हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, भाइ र बहिनी हुनुहुन्छ, भाइहरू दुईवटा चाहिँ हुनुहुन्न।
बित्नुभयो।
ए बित्नु भयो। यस्तै हो जीवन मरण भनेको होइन, अजम्बरी कोही हुँदैन। लेकिन दाजुले गर्नुभएको जुन कलाकारिता, जुन यो सङ्गीतमा लागेर यत्रो नाम कमाउनु भएछ, दाजुलाई यस्तो मन हुन्छ कि कुनै गीत चाहिँ यस्तो खालको बनाऊ जुन गीतले चाहिँ एकदम नेपाल चिनाओस् भन्ने हुन्छ?
अब त हुँदैन।
किन मर्यो मन?
किन हुँदैन? होइन, त्यस्तो होइन। मैले बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् जस्तो गीत पनि बनाएँ, पहाडमा जाडो बढे जस्तो गीत पनि बनाएँ, कमर्सियली कहिले तिम्रो पछ्यौरीमा अल्झे जस्तो गीतहरू पनि बन्यो होइन।
हाँ बाफ्रे बाफ्रे,
अब मैले जीवनमा धेरै गीतहरू यस्तो गरेँ जुन चाहिँ श्रोताहरूले मन पराइदिनु भयो। अहिले त घमण्डै नगरिकन भन्दाखेरि पनि साँच्चै मन पराइदिनु भयो।
साँच्चै मन पराउनु भयो, यस्तो मन पराइदिनु भयो क्या सबै मान्छेले के भन्नुहुन्छ भने सङ्गीतमा बाँच्न सिकाउने दाजु भन्छ होइन?
अनि हो हुन हो, अब त्यो अब अरूहरूले भन्ने कुराहरूलाई मैले अब भन्न मिल्दैन, म यस्तो भनेर भन्न मिल्दैन। तर धेरै मानिसहरूले, धेरै आम श्रोताहरूले, लाखौँ श्रोताहरूले मेरो एल्बम किनेर सुनिदिनु भयो त्यो बेलामा होइन।
एकदमै हो।
उपहार एल्बम त मैले 2 लाखभन्दा बढी ओभर कपी बेचेँ होइन, उदित नारायण झाको।
उदित नारायण दाजुबाला
अब जगजित सिंहको अब एल्बमै गरेँ, नेपालको अब भारतको गजल सम्राट, अब वर्ल्डकै गजल सम्राट भनौँ, उहाँसँग काम गरेँ। अब शानसँग काम गरेँ, अब कुमार कान्छाको अन्तिम एल्बम पनि गरेँ। अब नेपालमा त अब भने नि दीप श्रेष्ठ दाईदेखि लिएर अहिलेको नवीनतम पुस्ताहरू सँग मैले धेरै काम गरिसकेँ।
दाजु, अहिले नवीनतम पुस्ताहरूमा नि त्यो कल्चर छ सङ्गीतलाई एकदमै पूजा गर्ने खालको,
त्यो कल्चर छैन नेपालमा। एउटा यस्तो कल्चर भित्रियो, कसरी हिट गीत गाउने, कसरी हिट गीत गाउने, कसरी स्टेजमा म जाने र कसरी म छिट्टै चलिहाल्ने भन्ने त्यो कल्चर चाहिँ भित्रियो।
खालि त्यही छ। यो कल्चर भित्राउनमा नि दाजु जस्तो महोत्सवको ठुलो हात छ जस्तो लाग्छ हो।
त्यो महोत्सवको, लोकल महोत्सवको पनि धेरै ठुलो हात छ कलाकारहरूलाई। अब कस्तो छ भने अहिले त हाम्रै राम्रै कलाकारहरूले पनि के भन्नुहुन्छ भने महोत्सवमा पनि मौका पाइँदैन दाइ, कहाँ त लोकल अब आफ्नो जिल्लाको हुन्छ, जिल्लाकोले आफ्नो हाम्रो जिल्लामा यत्रो महोत्सव भइरहेछ, हामीले पनि मौका नपाउने भन्छ अरे। अब अहिले त जिल्ला जिल्ला कुर्नु पर्ने भयो क्या।
भने चाहिँ जिल्ला जिल्लामा गायक गायिका उब्जिँदैछन् होइन?
हो, त्यही त्यसरी बुझौँ।
भनेपछि यो जस्तो यो ठाउँमा आएर एउटा प्लेटफर्ममा आएर सङ्गीत सिक्छु यस्तो गर्छु भन्दा पनि एउटा गाना हिट मारिदेऊ दाजु म खाइहाल्छु भन्ने खालको।
कसरी हुन्छ एउटा गाना हिट बनाऊ, महोत्सवमा जाउँ, अब देश विदेशमा प्रवासमा जाउँ, प्रवासमा भएका मान्छेहरूले हामीलाई स्याबास भनिदिउन्, राम्रो काम गरेछ भनिदिउन्, त्यस पछाडि अर्को कन्टिन्युटी के दिने भनेर फेरि उहाँहरूलाई नै थाहा छैन,
ए भनेपछि एउटा गानामा जिन्दगी चल्छ भन्ने सोच्नुभयो, त्यस्ता मान्छे धेरै आउँछ।
सोच्नु भएको छ। अनि त्यस पछाडि फेरि त्यस्तै हिट गीत खोज्दै हिँड्नुहुन्छ क्या। अनि त्यो चाहिँ सम्भव हुँदैन। कहिलेकाहीँ अब मैले कहिले तिम्रो पछ्यौरीमा अल्झे बारम्बार बनाउन सक्ने गीतै होइन त्यो, होइन।
एकदम गाह्रो काम छ होइन?
अब हरेक क्रिएसन एकचोटि भने नि, मुना मदन एकचोटि जन्मिने हो कृति। अब यहाँले छक्का पन्जा गर्नुभयो, अब आउने दिनहरूमा त्योभन्दा पृथक गर्ने कोसिस गर्नुहुन्छ, wish you all the best. तर छक्का पन्जा जस्तै फेरि अर्को बनाउँछु भन्दा त्यो बन्दैन कि, चाहेर पनि बन्दैन।
सोले भन्छ नि, सोले भन्छ उहाँ भारतमा सोले भन्ने जस्तो नेपालमा छक्का पन्जा दीपक दाजुहरूले बनायो होइन?
हजुर,
दीपक दाजुहरूले बनायो, हाँसे कलाकारले बनायो, टिम अपले वाह वाह पायो। आज भन्दैछ 20 करोड कति कमायो पनि भनिरहेछ, अनि कीर्तिमान पनि भनिरहेको छ, के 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 होइन?
अनि इतिहासमा त्यस्तो त हुँदै हुँदैन। मैले भने नि त्यस्तो रेयर घटना हुन्छ। यहाँहरूलाई म पनि भन्न चाहन्छु, wish you all the best, जहिले पनि राम्रो होस् यहाँहरूको। तर म के भन्छु भने एकचोटि एउटा यस्तो चिज जन्मिन्छ, त्यो चिज फेरि बारम्बार जन्मिन गाह्रो हुन्छ।
बारम्बार वास्तवमा सबै कुरा जन्माउन गाह्रो हुन्छ, लेकिन मान्छे लागि चाहिँ पर्नु पर्यो होइन?
अब मैले भने उपहार पछाडि उपहार एल्बम सबैको घरमा थियो, तर मैले उपहारभन्दा बेस्ट दिने कोसिस पनि गरेँ, मेरो गीतहरू पनि चले। तर कहिलेकाहीँ हुन्छ नि मैले भने जस्तै अब त्यो सोचे जस्तो हुँदैन, तर त्यसले क्यारी अन गर्नलाई चाहिँ जीवनलाई चाहिँ एउटा बाटो दिन्छ।
सोचे जस्तो हुन्न म्युजिक भन्नुपर्छ, जीवन होइन क्या म्युजिक होइन दाजु?
हो ठिक। म्युजिक चाहिँ
लभली लभली श्रोताहरू, बडा रमाइलो भइरहेछ। आलोक दाजु आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, हट गेस्ट हुनुहुन्छ आजको हाम्रो धनियाको दुनियाँको। दाजुसँग धेरै भलाकुसारी गर्नु छ, सङ्गीतको बारेमा सिक्नु छ, जान्नु छ, बुझ्नु पर्ने पर्छ। लभली लभली श्रोताहरूले धेरै कुरा बुझ्न जरुरी छ, त्यही कारणले गर्छ एउटा गाना दाजुको अहिले वास्तवमा उदित नारायण झा अनि रामकृष्ण ढकाल, यम बराल दाजु हुँदै हुँदै आज काली दाजुले पनि एउटा गाना गर्नुभएछ, त्यो दाजुकै सङ्गीतमा छ। त्यो गाना गरिसकेपछि त्यो गानाको बारेमा चर्चा गर्छु।
धनिया की दुनिया, कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे, पाहुनालाई माया।
धनिया की दुनिया।
सुन्नुहोस् हुन्न दाया बाया।
धनिया की दुनिया।
धनिया की दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
धनिया की दुनिया।
धनिया की दुनिया।
लभली लभली श्रोताहरू, welcome back भन्नुपर्छ कार्यक्रम धनियाको दुनियाँमा। आज हामीसँग वरिष्ठ सङ्गीतकार दाजु हुनुहुन्छ आलोक श्री। आलोक दाजुले वास्तवमा सबैको नाममा श्री थपिदिनु भएको छ म्युजिकमा, होइन
हो, अब मैले त्यसो गरेँ भनेर क्रेडिट लिन चाहन्न, सबैसँग राम्रोसँग काम गर्ने कोसिस गरेको छु हजुरको।
दाजु? सुरुमा कोही मान्छे गीत लिएर आउँछ होइन दाजु, अब सङ्गीतकार हुनुहुन्छ होइन, गीत लिएर आउँछ, त्यो गीतको बेलामा तपाईँले पहिला शब्दलाई फोकस गरेर हेर्नुहुन्छ कि गायकी मान्छेलाई चाहिँ हेरेर भन्नुहुन्छ कि के हुन्छ?
हजुर, सबैभन्दा पहिला मैले शब्द हेर्छु, शब्द हेरिसके पछाडि शब्दले अनि गायक छान्छ, गायक शब्दले नै गायक छान्छ, अनि त्यो गायकलाई हेरेर कम्पोज गर्छु म।
हाँ,
अनि त्यो भएर कसैको पनि आजको दिनसम्म मैले कम्पोज गरेको गीतहरूमा गायकलाई गाउन गाह्रो भयो, यसलाई हाई भयो, यसलाई स्केल, उसको स्केल अनुसारको रेन्ज लो भयो, त्यो अहिलेसम्म त्यो समस्या भोग्नु पर्यो।
त्यसमा हामी गीत गाउन सक्छौँ?
सक्नुहुन्छ, किन भन्दाखेरि तपाईँको रेन्ज के हो भन्ने कुरो मलाई थाहा छ।
ए हाम्रो रेन्ज थाहा छ तपाईँलाई, भनेपछि हामी एउटा गाना सुनाउँछु त्यसो भए।
प्लिज सुनाउनु।
अटुवामा बैठी के बोलाई बटुवाली गोरी जोर जोर से। कस्तो भयो दाजु, आलोक दाजु?
अब अहिले जुन गाउनुभयो नि त्यो रेन्ज अझै हाई भयो हजुरलाई, अलिकति
ए हाई भयो भनेपछि अटुवामा बैठ यस्तो गाउने कस्तो हो?
हो, त्यसो गरे पछाडि फिल बढी आउँछ। त्यो लामो नतान्ने त अलिकति गए पछाडि तपाईँको त्यो माथिल्लो रेन्ज गइसके पछाडि अलिकति गाह्रो हुन्छ,
ए भनेपछि लामो नतान्ने। ए भनेपछि त्यो रियाज गर्नुपर्छ यसको लागि।
रियाज गर्नुपर्छ। हजुर,
ए दाजु एउटा कुरा भन्नु त, नेपालमा एकदम रियाज गरेर गाउने गायक गायिका को को हो?
धेरै छन्, धेरै छन् होइन, किन भन्दाखेरि उहाँहरूले चाहिँ मेरो फुर्सद छैन, यस्तो छैन भन्नुहुन्छ, तर लुकी लुकी धेरै गर्नुहुन्छ, नत्र त्यो चान्सै छैन। किन भन्दाखेरि अहिले इन्डियामा पनि त्यो कल्चर छ नि त, एउटाले अर्कोलाई ओभरल्याप गरिदिन्छ कि भन्ने डरले पनि फर्ममा त बस्नु पऱ्यो नि।
हाँ एकदमै दाजु, यो ओभरल्यापकै कुरा आयो दाजु, यो खालि यो भन्छ अल्बममा मात्रै सीमित हुनुभयो, आधुनिकमा सीमित हुनुभयो, अब फिल्ममा फड्को मार्ने भनेर गायकी हल्ला सुनेको छ, के हो दाजुको फिल्मको के कुरा?
अब फिल्ममा यस्तो भयो, म किन भन्दाखेरि यसपटक के अनुभव भयो भने मेरो एल्बम जुन एउटा मेरो 25औँ एल्बम, 25th album of Alok Shri भने 25औँ एल्बम मैले राम्रोसँग विमोचन गरेँ।
हाँ 25औं। हाँ हामी विमोचनको कुरा त सोध्नै बिर्सेछु, ऊ नन्द दाजु पनि आउनुभयो त होइन उपराष्ट्रपति, त्यो दाजु त्यत्रो जरुरी थियो त्यत्रो भिडम भडाका गर्ने?
हजुर, हो, होइन होइन, मैले भन्न खोजेको नेपाली सङ्गीतको पनि एउटा इज्जत हो। उपराष्ट्रपति आएर एउटा देशको सेकेन्ड म्यान, सेकेन्ड पर्सन आएर नेपाली म्युजिकको प्रमोटको लागि आइदिनु भएको हो नि त।
हाँ
अनि त्यो मात्र नभइकन नेपालको त्यो दिन चाहिँ कस्तो छ भने नेपालको सङ्गीतको कुम्भ मेलै थियो, सङ्गीत जगतको सबै मानिसहरू आउनु भएको थियो।
त आलोक दाजु कार्यक्रम गर्ने अनि मान्छे नआउने त कुरा हुँदैन, गायक गायिका सबैलाई।
अब हजुर सुत्नुभयो। तर मैले के भने त्यत्रो खर्च गरियो, त्यत्रो एल्बमको लन्चिङ गरियो भने अब 40-50 लाख रुपियाँ दाम लिएर यसो बस्यो भने फिल्म बन्छ कि भन्ने आँट लाग्यो क्या मलाई चाहिँ।
ए भनेपछि टाका कमाएको छ धेरै,
टाका कमाएको छैन, मेरो बिजनेस चाहिँ अरू छ, मेरो अर्ग्यानिक फार्म छ गोर्खामा, तरकारी खेती छ, गुन्जन स्टुडियो छ, स्कुल चलेको छ होइन।
अर्ग्यानिक फार्म छ, गुन्जन स्टुडियो त्यत्रो चलेको चलेछ, स्कुल चलेको छ, बाफ्रे दाजु टाका त फालाफाल छ होला।
अब त्यही हो। अनि अब त्यही अब अहिले म्युजिक कम्पनीहरूबाट पनि अलिअलि पैसा आइरहन्छ, सङ्गीत पनि गर्छु।
सङ्गीत पनि गर्नुभएछ दाजु, टाइम म्यानेज गर्न सजिलै छ यो आफूले रोजेको पेसामा?
यस्तो छ, समय कहिलेकाहीँ गाह्रो हुन्छ, श्रीमतीले भन्नुहुन्छ क्या,
हाँ आफ्नै श्रीमती कि अर्काको श्रीमती?
मेरो आफ्नो श्रीमती, अर्काको श्रीमतीको त कुरा गर्नु भएन अहिले मारिहाल्छ होइन, अर्काको श्रीमतीको त के कुरा गर्नु र होइन।
ए आफ्नै श्रीमती। रसिलो हुनुहुन्छ हाम्रो आलोक दाजु।
आफ्नो श्रीमतीले भन्नुहुन्छ तिमीले सबै कुराहरू कसरी म्यानेज गर्छौ भन्नुहुन्छ, सबै कुराहरू कसरी म्यानेज गर्छौ म आफै छक्क पर्छु भन्छ।
हाँ त्यही त भन्छु,
अब ऊ अब तिमी छक्क परिराख, म चाहिँ म्यानेज गरिरहन्छु भन्छु कि।
तिमी छक्क पर हामी काममा मक्ख पर्छु, म छु अहिले फार्ममा अनि गर्दैछु म काममा, के के यस्तै पनि हुन्छ होइन?
हो हो हो, त्यस्तै हो, त्यस्तै हो, हो त्यस्तै हो।
यसरी नै लेख्छ होइन गाना?
गाना लेख्ने तरिकै यही हो, म छु फार्ममा तिमी छौ काममा होइन, यस्तै छन्द मिलाएको एकदमै।
के भन्छ छन्द मिलाएको भन्छ होइन दाजु? दाजु बाफ्रे यस्तो मजा आइरहेछ आज, के के सोध्न मन लागेर चाहिँ म त हडबडाइसकेँ, यति धेरै सोध।
सोध्नु न
सङ्गीतकै बारेमा हामीलाई केही थाहा छैन, क ख ग घ केही थाहा छैन होइन, सुर ताल भन्छ नि, राग बिराग के भन्छ होइन?
हजुर, म एउटा कुरो भनौँ, यति ठुलो प्रतिष्ठित मिडियाबाट हाम्रो धनिया बहिनीसँग यति राम्रो कुरा गरिरहेको छु होइन।
भन्नु त। हाँ
सङ्गीतको सारेगामाको स पनि नसिकिकन म म्युजिक इन्डस्ट्रीमा आएको मान्छे हो।
सारेगमाको स पनि नसिके।
स पनि कसरी थिच्ने भन्ने कुरा थाहा नहुँदाखेरि सङ्गीतमा आएको मान्छे म, सिकेर आएको मान्छे होइन म होइन। कस्तो हुन्छ भने मान्छे जन्मजात इनबर्न उसको आफ्नो एउटा ट्यालेन्ट लिएर जन्मेको हुन्छ, मसँग त्यो थियो होला।
हाँ
अनि त्यही कारणले गर्दाखेरि अब अहिले त काम गर्दा गर्दै जाँदा जाँदै अहिले त शास्त्रीयमा त्यो विशारद गर्नेहरूलाई पनि गाह्रो हुन्छ काम गर्नलाई। मलाई त्यो अनुभवले सिकायो।
भनेपछि दाजु पढ्नै पर्छ भन्ने छैन होइन?
छैन छैन, कोही कोही मान्छे पढेर लगनशीलता हुनुपर्छ, कोही पढेर ठुलो निर्देशक हुने, कोही पढेर ठुलो महान सङ्गीतज्ञ हुने, कोही एकदमै शास्त्रीय सङ्गीतमा विशारद गरेर त्यो क्लासिकल गायक हुने होइन।
जस लगनशीलता भरल चाहिँ लाग्नु पर्यो होइन?
त्यो त सिक्ने भनेको त एउटा जीवनको एउटा पाटो हो। किन भन्दाखेरि सिक्नुपर्छ, किन भन्दाखेरि ती सिकाइले पनि कति कुराहरू हामीलाई प्रयोग गर्न सजिलो हुन्छ भने कति कुराहरू चाहिँ जन्मजात त्यो मान्छेमा त्यो एउटा लगनशीलता हुन्छ। कलाकार भएर जन्मे पछाडि म त जो पनि कलाकार जन्मजात कलाकार हो भन्छु।
हाँ जन्मजातै कलाकार हुन्छ भन्छ, डाइरेक्टर दाजुहरू पनि यहाँ आउनुहुन्छ, भन्नुहुन्छ भित्र मनभित्र कलाकारिताको त्यो छैन भने त मान्छे कलाकारै हुन सक्दैन।
हजुर।
अनि दाजु सुरुमा जस्तो हार्मोनियम बजाउनु भयो कि तबला बजाउनु भयो कि सारेगमाको के गर्नुभयो?
हार्मोनियम पनि बजाइनँ, तबला पनि बजाइनँ, केही पनि बजाइनँ मैले।
केही बजाउनु भएन?
शब्द हेरेँ, मुखले गुनगुनाएँ हो।
ए
शब्द हेरेर मुखैले एकदमै धुन हालेर एकदमै आफै गुनगुनाएर, त्यो ठिक सही।
एकदम गुनगुनाए, त्यही भएर गुन्जन स्टुडियो राख्नुभयो।
अनि गुनगुनाएँ। अनि त्यो तर त्यही गीत 46 सालमा रेकर्ड गरेँ गुनगुनाएर, हार्मोनियम बेगर गुनगुनाएर रेकर्ड गरेँ।
हाँ
अनि पछि त यसो बुझेँ, हट यो त सिक्नु पर्दो रहेछ। अनि कसो अब अरूहरूले सोध्नु यो कुन कर्डमा छ बाबु भने कर्डको बारेमा थाहा छैन। अब ला अब के गर्ने त, अब सिक्नु त पऱ्यो नि। अनि त्यसबाट फेरि सिक्न थालेको।
ए त्यो कड, अनि त्यसपछि त्यो हाई रेन्ज, अनि त्यो के के भन्छ नि त्यसमा तपाईँहरूको त कुन रागमा छ भन्छ,
अब के हो कसो हो सबै सिक्नु पऱ्यो नि। त्यो अब कुन रागमा छ, कुन तालमा छ, यो कुन बिटको हो, के हो कसो हो होइन।
केही नथाहा पाइकन सङ्गीतकार भएको दाजु।
हो
बाफरे, यो त भयङ्कर ठुलो च्यालेन्ज भयो त।
त्यो तर त्यसले सिकायो नि मलाई।
त्यसले सिकायो।
अनि जब त्यो नेपाली तारामा म आफै निर्णायक भएँ, दिपक लिम्बू, हाम्रो धर्मेन्द्र सेवान, इन्दिरा जोशीहरू, रूपक दुतेलहरू, होइन म उनीहरू म यस्तो भयो, जब म उपहार एल्बम गरेर फर्किएँ नि, अनि फर्के पछाडि मलाई एउटा के फिल भयो भने यति ठुलो महान एउटा गायकसँग काम गरेँ, रामकृष्ण ढकालजीहरूसँग काम गरेँ, अब सङ्गीतमा सिक्नुपर्छ है भनेर सो अध्ययन गर्न थालेँ।
हा हा, कि त्यहाँबाट सिक्नुभयो तपाईँले? हा हा,
अनि त्यो पछि त
ए दाजु सबै कुरा हिट भइसकेपछि सिक्न थालेको रे बाब्रे, यो त ठुलो च्यालेन्ज भयो।
त्यो गरेको। अनि पछि चाहिँ अब जब सङ्गीतको बारेमा धेरै कुराहरूको ज्ञान भयो नि, अनि आफूलाई चाहिँ अब अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ अब पुग्छ।
अब पुग्छ भने चाहिँ विद्या त कहिले पनि पुग्दैन भन्छ होइन, लेकिन दाजुले जुन पढाइरहनु भएको छ, जुन स्टुडियो खोलिरहनु भएको छ, मान्छे भन्छ कि स्टुडियोमा टाइम लिने गाह्रो छ आलोक दाजुकोमा, सोर्स लगाइदिए पनि भन्छ कोही कोही होइन, यस्तो पनि छ।
हजुर
दाजु भने चाहिँ सङ्गीतमा सुरुमा आफ्नो लगाव हुनु पर्यो, त्यसपछि अनि सिक्ने कुरा त छँदैछ होइन।
हुनु पऱ्यो। हो
आफूमा जुन भोकल भन्छ नि, के भन्छ होइन, भोकल, आफूमा त्यो विद्या हुनु पर्यो होइन, गाउने शैली हुनु पर्यो। लभली लभली श्रोताहरू देख्नुभयो हाम्रो आलोक दाजुले केही पनि नसिकिकन अहिले यत्रो तहल्का मचाइदिनु भएको थियो भने तपाईँहरू पनि कोही पनि इच्छुक हुनुहुन्छ, बुझ्ने जान्न खोज्नुहुन्छ भने आफ्नो मनमा भएका उद्गारहरू, मनमा भएका कुराहरूलाई अगाडि ल्याउनुहोस्, त्यही भन्ने होइन दाजु, सबै त्यही भन्ने।
हजुर।
लभली लभली श्रोताहरू, दाजुका धेरैवटा एकदम भयङ्कर हिट हिट गानाहरू छ, जुन गाना सुने पनि एकदमै मर्मस्पर्शी र एकदमै मन छुने खालका छन्, अनि त्यसपछि केही सन्देश पनि बोक्छ त्यो गानाले।
धनिया की दुनिया, कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे, पाहुनालाई माया।
धनिया की दुनिया,
सुन्नुहोस् हुन्न दाया बाया।
धनिया की दुनिया,
धनिया की दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
धनिया की दुनिया।
धनिया की दुनिया।
लभली लभली श्रोताहरू, welcome back छ र हाम्रो दाजुलाई, आलोक दाजु हुनुहुन्छ। आलोक दाजुलाई वास्तवमा सङ्गीतमा गर्नुपर्ने काम नजानेका काम केही पनि छैनन्, लेकिन दाजुले अब फिल्मको लागि एउटा सुर ताल गर्दै हुनुहुन्छ।
अब होइन, म अब काम सुरु गर्न लागेको हो होइन। अब त मैले चाहिँ अब कसरी भने अब कुन कसरी जाने भनेर अब अहिले अब मेरो विचारमा अब यो चैत पछाडि अब वर्कसप तयारी गर्ने कि
फिल्म सङ्गीत सम्बन्धी फिल्म हुन्छ कि
होइन, मेरो जम्मै यो गाउँको एउटा मानिसको एउटा कथालाई लिएर एउटा
दाजु टाकाल मात्रै लाउने कि सङ्गीत मात्रै भर्ने कि फिल्मै बनाउने, के गर्ने त?
म सङ्गीत पनि नभर्ने, सङ्गीत म फिल्म बनाउने।
खालि फिल्म बनाउने अनि सङ्गीतकार कसलाई लिनुहुन्छ? बाफ्रे, आलोक दाजुको नजरमा परेको सङ्गीतकारको नाम सुनाउनु।
अब सङ्गीतकारहरू अब यहाँले चलाइरहनु भएकै भाइहरूलाई लिन्छु म।
हाँ, सुर्के थाइलीको दाजुहरू,
हजुर, उहाँहरू भाइ, उहाँ भाइहरू होइन, मलाई माया पनि गर्नुहुन्छ होइन।
राजन राज शिवाकोटीले त अहिले पुरा ह्याट्रिक मारिरहेछ।
मैले हिजो पनि अस्ति भेटेको होइन, राम्रो गर होइन, wish you all the best भने।
हा हा
अनि उसलाई मैले समय समयमा उसलाई मैले आफूले गर्नुपर्ने सरसहयोग मात्र होइन, सङ्गीतको सहयोग के गर्न सक्छु गरी पनि रहेको हुन्छु।
हा हा हा, भनेपछि दाजुले विशुद्ध फिल्म मात्रै बनाउने,
त्यस्ता भाइहरू धेरै छन्। हजुर, म फिल्म बनाउने विशुद्ध। अब एउटा टिम राम्रो पाएँ भने यहाँ नै मसँग काम गर्नुभए पनि हुन्छ।
हामी पनि काम गर्ने। बाब्रे, हामीलाई त यही धनियाँको दुनियाँ मात्रै कार्यक्रम चलाउन आउँछ।
अरे मैले पहिला पनि भनेको थिएँ नि, अब म काम गर्न म चाहन्छु भनेर एकचोटि त भनेको थिएँ नि, कसरी काम गर्न सकिन्छ एउटा गोप्य कुरा छ भनेर।
हा हा
अब तपाईँहरूको टिममा इन्भल्भ गराउनु भए पनि हुन्छ।
हा, हाम्रो टिममा इन्भल्भ भइहाल्छ। हाम्रो रेडियो अडियो नै तपाईँसँग छ, किनभने रेडियो अडियोले राम्रो राम्रो स्रष्टाहरूलाई बचाउने काम पनि गर्छ अनि हँसाउने काम पनि गर्छ। किनभने हाम्रो रेडियोको मोटो भन्छ नि, उद्देश्य भन्छ नि, मोटो भनेको फेरि हाम्रो शरीरलाई नहेर्नु नि दाजु, मोटो भनेको उद्देश्य हो, उद्देश्य।
त्यो चाहिँ राम्रो हो। अहिले त धेरै दुब्लाइसक्नु भयो नि।
हामी दुब्ला है त हिरोनी खेलौँ कि क्या हो?
धेरै दुब्लाउनु। अब हिरोनी नै हो त, अनि कसरी खेलाउनु?
हामी धनियाँ हिरोनी हो का रामविलासको हिरोनी हो क्या?
ठिक छ।
फिल्मको हिरोनी गर्न त धेरै काम बाँकी छ। म जस्तै थोपडा मिलेको छ अरे ऊ दिपा दिदी होइन, ऊ दिदी र मेरो एउटा मुख छ भनेर मलाई हिरोनी भन्छ क्या सबले। दाजु पनि दुई झुकिनु भयो जस्तो छ है मसँग।
होइन, छैन छैन, दिपा दिदी भन्दा त हजुर एकदम राम्री हो।
ए म राम्री हो, thank you दाजुलाई, धनियाँ राम्री रहेछ, त्यसो भए ठिकै छ। दाजुको फिल्ममा हिरोनीको चान्स पनि पाइहाल्छु होला, अनि दाजुसँग काम गर्ने इच्छा त भइ नै हाल्छ। लेकिन दाजुले अब जस्तो फिल्म वैशाखमा केही पनि तयार भएको छैन, खालि सोच मात्रै बनाएको।
होइन, सोच बनाएको हो होइन, यसले टाइम लिन पनि सक्छ अहिले, किन भन्दाखेरि समय केही पनि घोषणा गरेको छैन। वैशाखबाट लागौँ कि भनेर सोच बनाएको हो। त्यो बिचमा अलिकति बाहिर जाँदैछु केही समयको लागि, अनि त्यो फर्केर आइसके पछाडि अब काम सुरु गर्छु।
विदेश जाँदै हुनुहुन्छ?
हजुर,
विदेश गएर आएर के टाका लिएर आउने विदेशबाट?
अनि टाका लिएर आउने होइन, मेरो एउटा सानो कामले म जाँदैछु, त्यो काम सकेर आउँछु।
बाफ्रे, काम पनि कति हो, फार्म चलाउने कि उता सङ्गीत कुरा सिकाउने कि? सङ्गीतको केमा पनि तपाईँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ होइन सङ्गीतकार सङ्घको?
नेपाल सङ्गीतकार सङ्घको। हजुर, अहिले त धेरै काम गर्यो नि त्यसले, धेरै काम गर्यो।
के हुन्छ त्यसमा चाहिँ काम?
अहिले कलाकार रोयल्टीको पनि त आफ्नो ठाउँमा त्यसले काम गरेको छ भने अहिले त्यसले काम गरेको भनेको कलाकार अक्षय कोष खडा गरेको छ।
त रोयल्टी सोयल्टीको
बिरामीहरू हुँदाखेरि के गर्नु, हामीले अहिले 8-10 लाख रुपियाँ जम्मा गरिसकेका छौँ। अब मेरो विचारमा करोडौँ रुपियाँ यसमा आउँदै
भन्छ, सङ्गीतसँग आबद्ध भएको मान्छेलाई त्यो सङ्गीतमा हेर्छ।
मान्छेहरूलाई कोही पनि बिरामी पर्दाखेरि त्यसको पैसा कसले तिर्दिने भनेर चिन्ता गर्नु पर्यो।
सङ्गीतको मात्रै होइन, अरू पनि मान्छे, अरू कलाकारै पर्नु पर्यो होइन?
अरू अरू विधाको पनि हामीले गर्न सक्छौँ। हजुर,
कलाकारकै ठाउँमा जन्मेर कलाकारिता नै गर्यो भने चाहिँ त मिस आउट हुनु भएन।
त्यो तर शुद्ध कलाकार हुनु पर्यो। तर त्यो मिसावट नभएको कलाकारले चाहिँ म बिरामी पर्दाखेरि मेरो कसले तिर्देला भनेर बस्नु पर्दैन।
लभली लभली श्रोताहरू देख्नुभयो कलाकारीमा कति धेरै सुविधाहरू थपिसकेको छ। दाजुहरूले जुन अक्षय कोष खडा गर्नुभयो, एउटा शुद्ध कलाकारले त्यो पैसा उपभोग गर्न पाउँछ।
म आफैले पनि अस्ति विमोचनमा पनि दिएँ केही रकमहरू होइन।
यो विमोचनको त तहल्कै छ, मान्छेले सबै न्युजभरि भन्दै थियो बाफ्रे बाफ्रे यस्तो त न भूत न भविष्य, त्यस्तो विमोचन गर्यो आलोक दाजुले, टाका धेरै कताबाट ल्यायो टाका पनि भन्दै थियो क्या।
हजुर, होइन, पैसा हुँदैन, मन हो। पैसा त कोसित हुन्छ र होइन, पैसा कसैसँग पनि हुँदैन। मेरो मन थियो, किन भन्दाखेरि मेरो सङ्गीत अब म हजुरको माछा मासु खाँदैन है।
त्यसमा पनि पैसा बच्यो।
अब जाँड रक्सी, अब मैले भने वर्षभरि हिसाब गरौँ न, एउटा रेस्टुरेन्टमा गएर साथीभाइहरूसँग बसेपछि 10-15 हजार त गइहाल्छ होइन।
गइहाल्छ,
केही नभए हामीले खाने मान्छेहरूले त 7-8 वटा पार्टी त एटेम्प्ट गरेकै हुन्छ होइन, गर्छ।
गर्छ गर्छ। त खाने मान्छे त पुरा रक्सी र मासु भन्यो भने त आहा गरेर हिँडिहाल्छ।
अनि त्यो छँदै छैन। अनि अर्को कुरो लेट नाइट छैन, 5 बजे 6 बजे घर पुगेकै हुन्छु रेगुलर। मेरो जिन्दगी सुरु भनेको 9 बजेदेखि 5 बजेसम्म मात्रै हो।
ए अफिस लाइफ रहेछ तपाईँको।
अफिस लाइफ एकदमै टिपिकल अफिस लाइफ। अनि त्यसरी अब खर्चै गर्दिनँ भन्ने पनि हुन्छ, म खर्चै हुँदैन।
ए दाजु दाजु खर्चै गर्दिनँ भन्नुभयो, सङ्गीतमा हो मेरो दाजु I love you भन्ने पनि कति थियो होला नै पहिला त, कि अहिले पनि छ होला? मेरो पनि फेरि कस्तो खालको बोली हो,
होइन, यस्तो I love you माया गर्छु भन्नेहरू हुन्छन् होइन, धेरै हुन्छन्, तर हजार भेटिन्छ।
धेरै हुन्छन् मन पराउने हजार भेटिन्छन्।
जुनी काट्ने पनि धेरै नै हुन्छन्। किन भन्दाखेरि जिन्दगीमा जति मैले भन्छु नि, मेरो अनुभव, म यस्तो कुराहरू त भन्दिनँ, तर जीवनमा धेरै कालखण्डमा अहिले म 45-46 वर्ष भएँ, मसँग धेरै साथीहरू समाहित हुनुभयो, उहाँसँग समय बिताउँदै योसम्म कालखण्ड जीवनमा एउटा मात्र होइन धेरै मान्छे व्यथित हुन्छ भन्छु क्या म चाहिँ। तर त्यो लुकाउने मात्रै हो मान्छेले, तर धेरै व्यथित हुन्छ लाइफमा।
भने चाहिँ गाना पनि त फेरि त्यो जुनी काट्ने एउटै हुन्छ, कसरी जुनी काट्ने धेरै हुन्छन्, धेरै भए त द्रौपदी हुन्छ, फेरि
अब त्यो होइन, जुनी काट्ने धेरै हुन्छ, जुनी काट्ने धेरै हुन्छ होइन, धेरै जुनी काट्ने धेरै हुन्छ, घरमा बस्ने एउटै हुन्छ भन्नुपर्छ।
अब गाना निकाल्नु पर्ला जस्तो छ। जुनी काट्ने धेरै हुन्छ, घरमा बस्ने एउटै हुन्छ। लभली लभली श्रोताहरू, दाजु त हँस हँस हाँस कलाकार हो क्या हो?
एकदम सही कुरा हो यो।
हाँस कलाकार हो तपाईँ, कति हँसाएको हो?
हो।
धनियाँ की दुनिया, कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे पाहुनालाई माया।
धनियाँ की दुनिया,
सुन्नुहोस् हुन्न दाया बाया।
धनियाँ की दुनिया,
धनियाँ की दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
धनियाँ की दुनिया।
धनियाँ की दुनिया।
लभली लभली श्रोताहरू, Welcome back छ। र दाजु कहिलेकाहीँ हुन्छ नि सङ्गीतमा एउटा सेन्टिमेन्टल गानाहरू त धेरै गर्नुभयो, राष्ट्रिय गीतहरू पनि गर्नुभयो, अनि कोही कोही रुन्चे गायक भनेर आउँछ, कोही हाँस्ने गायक भनेर आउँछ, दाजुलाई चाहिँ के को लागि चाहिँ विशेष भनेर आउँछ?
मलाई त जति गायक गायिकाहरू आउनुभयो सबै दाइ मलाई चाहिँ एकदमै चल्ने गीत होइन, एकदम मेलोडियस, एकदम लय प्रधान गीत चाहियो दाइ भनेर मात्रै आउनुहुन्छ।
अनि त्यो यस्तो गाना गीत गाउनेलाई चाहिँ के भन्नुहुन्छ? रोएर गाउने, हाँसेर गाउने, अनि के भन्छ नि खालि महोत्सवको लागि मात्रै गीत गाउने त्यस्तो स्रष्टाहरू त्यो त बन्न सक्दैन नि त्यस्तो स्रष्टा।
खहरेहरू खहरे होइन नि, यस्तो अब त्यस्तोको एउटा लाइफै हुँदैन। उहाँहरू चाहिँ गायक भनेर परिचय दिँदा कस्तो हुन्छ, उहाँहरू रोएर गाउने गायक भनेर परिचय दिँदा कस्तो हुन्छ होइन। उहाँ भर्सटाइल गायक हो भन्दा यम बराल भर्सटाइल गायक हो, साँच्चैको भर्सटाइल गायक हो, वान एन्ड ओन्ली पिस हो नेपालको है यम बराल।
हात्तेरिका। हाँ हाँ, यम बराल
त्यस्तो त जन्मिँदै जन्मिँदैन नि त्यो त होइन होइन।
रामकृष्ण दाजु पनि होइन?
रामकृष्ण मेरो is very good friend होइन, तर भर्सटाइल एज अ सिङ्गरको हिसाबमा चाहिँ यम बराल
हाँ, यम बराल। त्यही भएर यम दाजुको अहिले यम दाजुलाई भयङ्कर फोकस राखेर दाजुले गाना।
त्यो होइन है। मैले यो एल्बममा रामकृष्ण ढकालजीलाई पनि दुईवटा गीत दिएको छु, यम बरालले एउटा मात्रै गाउनु भएको छ, तर मैले रामकृष्णजीलाई राष्ट्रिय गीत र एउटा आधुनिक गीत एकदम राम्रो गीत दिएको छु।
हाँ हाँ,
तर मैले भने यम बरालमा एउटा यस्तो जुन भर्सटालिटी छ त्यो प्रायः गायकहरूमा नेपालमा अरूमा छैन।
यम दाजु त्यस्तो हुनुहुन्छ।
अनि नेपालको त एकदम ठुलो गायक हो नि।
तर केले दाजु पलायन हुनुभएको है उता अमेरिका गएर फेरि आउनुभयो?
नो खै अब यस्तो अब यहीँ बस्छु भन्नुभएको छ, अहिले महोत्सवमै हिँडिरहनु भएको छ। अघि महोत्सवकै कुरा गर्नुभयो, हिजो बुटवलमा हुनुहुन्थ्यो, बाबु म आज आउँदैछु, अब फेरि सुटिङ गरिहाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो, कालिन्चोकमै गएर।
हाँ हाँ, ए भनेपछि कालिन्चोकमा गएर ए रामकृष्ण दाजुसँग कम्पिटिसन गर्न खोजे क्या हो?
त्यही हो, त्यस्तै हो।
रामकृष्ण दाजुको फेब्रुअरी 14 मा गीत रिलिज हुँदैछ भन्दै थियो, त्यही भएर यम दाजुले पनि त्यही सोचेको होला।
उहाँले पनि फेब्रुअरी 14 नै राख्नु भएको छ।
कालिन्चोकमै गएर त्यही हिउँमै दाजुले ओके भन्नुभयो तपाईँले?
कालिम्पोङमा, हिउँमै। मैले भने बाबु मसँग पैसा छैन अहिले।
टाका नभए पनि मन हुनुपर्छ भन्दै हुनुहुन्छ दाजुले। लभली लभली श्रोताहरू, बडा मजा आइरहेछ। सङ्गीतको बारेमा उतार चढाव, सङ्गीतको कुरा, सङ्गीतले खान पुग्दैन भन्थ्यो पहिलाहरू मान्छेहरू, लेकिन सङ्गीतले अहिले मान्छेलाई यसरी बचाइरहेको छ। हातमा फुटी कौडी नभए पनि ट्यालेन्ट भयो भने त्यो मान्छेले केही काम गरेर देखाउन सक्छ।
त्यो त अवश्य हो, किन भन्दाखेरि म आउँदाखेरि 20 रुपियाँ बोकेर आएको काठमाडौँमा, जम्मा 20 रुपिज, एकदम 20 टक्कै बोकेर आएको।
20 रुपियाँ, 20 टका, 20 टका,
त्यो बाहेक मसँग अरू कुनै संसार थिएन काठमाडौँमा।
अहिले 20 करोडौँको सम्पत्ति, 20 खरबौँको सम्पत्ति छ सङ्गीतमा।
अब त्यो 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 भन्नुभन्दा पनि अब यसले मलाई ठुलो एउटा नाम दियो होइन, भोलि केही भइहाल्यो भने पनि एउटा देशले ठुलो सङ्गीतकार गुमायो भन्ला होइन, मेरो होइन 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 भन्ला, मैले भन्ला होइन भन्ला भने नि, अब एउटा कालखण्डमा राम्रो काम गरेको थियो है भन्ला।
हाँ हाँ, दाजु यो मर्ने ओर्ने कुरा नगर्नु क्या, बाँची हुन त कलाकार त कहिले मर्दैन नि। हाँ
अब मैले पैसा कमाएको त त्यो ए त्योसँग यति पैसा थियो भन्दैन क्या, राम्रो कलाकार थियो भन्छ, त्यतिमा पुगिहाल्यो नि।
हाँ, कालखण्डमा भए नभए पनि अखण्ड बाँचिरहेछ यो दाजु, होइन?
हो, thank you so much, thank you,
यही कुरा सबभन्दा ठुलो कुरा हो। लभली लभली श्रोताहरू, अब जाँदा जाँदै दाजुलाई thank you so much, हाम्रो कार्यक्रममा आउनुभयो, कुराकानी भयो, मैले पनि धेरै कुरा सिक्न पाएँ। दाजुहरू जस्तो वरिष्ठ सङ्गीतकार दाजुहरूले चाहिँ यो क्षेत्रमा लागेर यसरी 20 टका लिएर आएको मान्छे आज बीसौँ करोडौँ मान्छेहरूको मनमा रहन सफल, होइन?
thank you.
अनि धेरै सङ्गीतमा बाँच्न सिक्नुपर्छ भन्नेको उदाहरण हो आलोक दाजु, म त्यसरी बुझ्छु। दाजु thank you so much.
मलाई पनि यसरी रेडियो अडियो मार्फत मेरो प्यारो बहिनी धनियाँ मार्फत मेरो श्रोताहरूमा ल्याइदिनु भयो, त्यसको लागि म यहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु।
हाँ, म पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। दाजुको एल्बमले यस्तो धेरै टाका कमाओस्, के कुरा गर्ने, एल्बम सुन्नुहोस्, फिल्म पनि हुँदैछ र दाजुको अब के के हो के के दाजुको त कुरै गरेर साध्य छैन। लभली लभली श्रोताहरू, अर्को हप्ता यस्तै रमाइलो कुराकानी गर्नुपर्छ। अहिलेलाई भन्छु र टुकुर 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 टुकुर।